नमस्कार एवं सुप्रभातम समादरणीय दर्शक सज्जनवृन्द, तपाई यति बेला सुन्दै हुनुहुन्छ श्री स्वस्थानी कथा महात्म्य। विशेष गरेर पौष शुक्ल पूर्णिमादेखि फाल्गुन माघ पूर्णिमासम्म गरिने यस श्री स्वस्थानी व्रत कथाको आफ्नै महत्त्व अनि आफ्नै सभ्यता रहेको छ। यस कथा सुन्ने अथवा सुनाउने व्यक्ति, भगवानको पूजा उपासना गर्ने, श्री स्वस्थानीको व्रत गर्ने व्यक्तिले अवश्य पनि यस जीवनमा भौतिक सुख प्राप्त गरी परलोकमा मुक्ति प्राप्त गर्दछ भन्ने कथाहरूका प्रशस्त उदाहरणहरू हामीले देख्दै सुन्दै पढ्दै आइरहेका छौँ। यति बेला तपाईहरूले श्री स्वस्थानी सुन्दै हुनुहुन्छ भन्ने मैले विश्वास अनि अपेक्षा गरेको छु। अबका दिनहरूमा पनि जसरी हिजो र आजका दिनहरूमा तपाईहरूले कथा श्रवण गरेर साथ दिनुभएको छ, त्यस्तै गरेर आगामी दिनहरूमा पनि निरन्तर तपाईहरूको साथको अपेक्षा गर्दै आजलाई भने कार्यक्रममा प्रवेश गर्दछु। कार्यक्रममा प्रवेश गर्नुभन्दा पूर्व भगवानका चरणारविन्दमा भक्ति लगाउनका निमित्त श्री स्वस्थानी परमेश्वरीका ध्यान गर्नका निमित्त हातमा फुल अक्षता आदि लिएर भगवती श्री स्वस्थानीको हामीले ध्यान गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवैर् वेदेशाङ्ग पदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमातं चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं तत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हिजोका दिनमा हामीले 22औं अध्याय सुनिसकेका छौँ। आज हामी 23औं अध्यायमा प्रवेश गर्नेछौँ। यस 23औं अध्यायमा के कस्ता छन् भगवानका लीला गुणहरू तपाईहरूले निरन्तर रूपमा सुन्दै रहनुहोला। यहाँनिर श्री स्वस्थानी व्रत कथा त्रयोविंश अध्याय यानि 23औं अध्याय यसरी सुरु हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नवराज ब्राह्मणको स्त्री चन्द्रावतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खानालाई केही छैन, लाउनलाई वस्त्र पनि छैन, अरूसित मागेर कति दिन निर्वाह गर्ने। यस अर्थ तपाईले आफ्नो जिउको र घरको सम्भार गरी बस्नुहोस्। तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईलाई पनि सजिलो हुनेछ। म जान्छु भनेर गोमा ब्राह्मणीलाई दण्डवत गरेर चन्द्रावती माइत गइन्। चन्द्रावती गएपछि आफूलाई दुःख परेको देखेर भिक्षुक रूप श्री महादेवले सरापेको सम्झेर मन मनै भन्न लागिन्। 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न भनी गएका फिरेनन्। फेरि छोराले बुहारीले पनि छाडेर गए। यस्तो अवस्थामा परे धिक्कार रहेछु। ओ उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, हे शशिशेखर, तपाईलाई कोटि कोटि प्रणाम छ। मैले जानिन अपराध गरे, अनजान बालकको अपराध भनेर क्षमा गरी मेरो रक्षा गर्नु गर कि मेरो यो प्राणलाई हर भनेर आँखादेखि बलिन्दरा आँसुका धारा खसाली। सधैँ रोई कराई बुवा बहुलाई जस्ती भएर हिँड्न थालिन्। यो कुरा कैलाशमा रहने पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्। हे जगदीश्वर, हेर्नुहोस् त्यो गोमाको दुःख, त्यो पनि तपाईँकी स्त्री हो, त्यसलाई उपेक्षा गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दीनबन्धु, हे दया सागर, त्यसको केही उपाय गरौँ कि आज्ञा भए श्री स्वस्थानीको व्रत गराइदिए दुःखको समुद्रदेखि पार होली। यस्तो पार्वतीले भनेको सुनेर श्री महादेवले त्यसै गरे हुन्छ भन्ने आज्ञा भयो। तब पार्वतीले सप्त ऋषिलाई डाकी मर्त्य मण्डलमा चन्द्रज्योति नगर की गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराओ भनी त्यो दुःखका समुद्रदेखि पार हुनेछ भनेर विधि पनि बताइदिए। पार्वतीको आज्ञाले सप्त ऋषिहरू मर्त्यमण्डलको चन्द्रज्योति नगरको बाहिर पुगी गोठाला केटाकेटीसित त्यहाँ दुखी को छ भनेर सोधे। तब ती केटाकेटीहरूले भने, यस नगरमा उस्तो दुखी कोही छैनन्, सबै सुखमय छन्। ऊ त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, ऊ त्यहाँ गएर सोध्याइ हेर भनी घर समेत देखाइदिए। तब ती ऋषिहरू हपार्दै गए। गोमाले को हो भनेर हेर्दा ऋषिहरूलाई देखि दण्डवत गरी आदरपूर्वक भित्र डाकेर पिर्कामा बसालिन् र हे ऋषिश्वर, म यस्ती पापिनीलाई मेरै घरमा आएर दर्शन दिनुभयो, के कामले पाल्नु भएको आज्ञा होस् भनिन्। तब सप्त ऋषिहरू भन्दछन्, हे गोमा, तिमी दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ, एकचित्त भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउन यो व्रत गरेको हो। यो व्रत पौष शुक्ल पूर्णिमाका दिन हात खुट्टाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर शत अक्षता, अष्टोत्तर शत रोटी, अष्टोत्तर शत जातका फुल नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, सिन्दुर रक्त चन्दन फुल माला भेटीहरू पहिराउनु, धूप दीप नैवेद्यहरू कस्तुरी वस्त्र भेटी चढाइकन श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु सुनाउनु, सुन्ने कोही नभए आफ्ना चर्खा उइटान खाटहरूलाई सुनाउनु, पछिबाट जुन काम गरी व्रत गरेको हो त्यो सिद्ध होस् भनेर अर्घ दिएर जप ध्यान गरी श्री स्वस्थानी परमेश्वरी कस्ती हुन् भने सुन। पहेँलो सुनभन्दा पनि दिव्य वर्ण भएकी, तीन आँखा र कमलको फुल झैँ उज्यालो मुख भएकी, नाना अलङ्कार लगाएर सिंहासनमा बसेकी, खड्ग चर्म नील कमल हातमा लिएकी, चार हात भएकी यस्तै श्री स्वस्थानी परमेश्वरलाई सम्झेर मेरो पूजा पनि त्यही गर्नु भन्ने महादेवको आज्ञा छ। यस्तै श्री जगदीश्वरी स्वस्थानी परमेश्वरीको ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्ते तो जगन्माता स्वस्थानी परमेश्वरी, तव प्रसाद देवेशी व्रत पूर्णम तथा तवाज्ञया। यस्तो स्तुति गर्नु। हे जगतकी माता, सबैलाई मङ्गल गर्ने श्री स्वस्थानी परमेश्वरी, तपाईँको कृपाले मेरो व्रत पुरा भयो। यति भनेर दण्डवत प्रणाम गरी प्रसाद झिक्नु। अष्टोत्तर शतमा 8 8 सबै झिकेर सक्नु समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मृत छोरालाई दिनु, मृत छोरा पनि नभए गङ्गामा लगी मेरो फलानो काम सिद्ध होस् भनेर बगाउनु। 100 रोटी आफूले फलार गरी राति जागराम गर्नु। यति गरेपछि तिम्रो सम्पूर्ण दुःख नाश भएर सुख पाउले। यसमा अन्यथा नमान भनी ऋषिहरूले व्रतविधि बताएपछि गोमाले मनमा आनन्द मानेर भनिन्, हे ऋषिश्वर हो, तपाईँहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुने। म यस्तै पापिनीका घरमा केही वस्तु छैन, केले आतिथ्य गरौँ? पसलबाट पान किनेर ल्याउँछु, तब जानुहोला भनी चर्खामा रहेको धागोको लाछिया लिएर घरदेखि निस्किन सप्त ऋषिहरूलाई तिनको दुःखदेखि दया भयो र 7वटा सुनका कौडी आफू बसेका पिर्का मुनि छाडी स्वर्ग गए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री स्वस्थानी व्रतोपदेश नाम त्रयोविंशोऽध्याय। हरे नमः। समादरणीय दर्शक सज्जनवृन्द, भर्खर मात्रै सुन्नुभयो श्री स्कन्द पुराण केदारखण्ड माघ महात्म्यमा आधारित श्री स्वस्थानी व्रत कथा। यहाँनिर सप्तऋषिहरूले गोमा ब्राह्मणीलाई श्री स्वस्थानीको महिमा र व्रत विधि सुनाउनु भएको छ। तपाईँहरूले पनि पक्कै पनि भक्तिपूर्वक सुन्नुभयो।
जसले यस श्री स्वस्थानी कथा सुन्छ, सुनाउँछ, पूजा उपासना स्वस्थानी सहित भगवान शङ्करजीको पूजा आराधना गर्छ भने पक्कै पनि त्यसले मनोवाञ्छित कामना यस लोकमा प्राप्त गर्दछ र परलोकमा उत्तम गति प्राप्त गर्दछ भन्ने हामीलाई विश्वास छ। आशा अनि विश्वास लिएको छु तपाईँहरू पनि पक्कै पनि पुण्यका भागी हुनुहुन्छ, श्री स्वस्थानी कथा सुन्दै हुनुहुन्छ भन्ने विश्वास लिएको छु। यहाँनिर 23औं अध्याय समापन भइसकेको छ। भक्तिपूर्वक कार्यक्रम सुनिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई धन्यवाद छ। आजलाई भने कार्यक्रमलाई बिदा लिनुपर्दछ। आगामी दिनमा यानि भोलिका दिनहरूमा 24औं अध्यायको कथालाई लिएर म उपस्थित हुने नै छु। आजका लागि बिदा हुनु पूर्व तपाईँहरूले पनि हातमा फुल अक्षता आदि लिएर भगवती श्री स्वस्थानी माता अनि भगवान शङ्करजीको चरणारविन्दमा भक्ति स्तुति गर्नेछौँ। फुल अक्षताहरू हातमा लिनुहोला। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलाय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दलनिवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युत उदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायण इति समर्पय तत्। हरि ओम तत् सत् श्री कृष्णार्पणमस्तु।